त्यही पनि अब राजा आयो भने आश छ हामीलाई होइन, कि राम्रो काम गर्छ होइन, हाम्रो देश डेभलपमेन्ट हुन्छ भन्ने कुरा छ होइन। अब सङ्कटकालको बेला राजा गयो, हामी सानै थियौँ, हामी जेन्जीहरू सानै थियौँ, हामीलाई केही थाहै पनि छैन है। अब अहिले राजा आयो भने एउटा आश छ होइन, राम्रो गर्छ राजाले, नेताहरूले त केही गरेन, देश बेच्न लागिसक्यो होइन। राजाले आएर हामीहरूलाई बुझ्छ, नेपाली जनताहरूलाई बुझ्छ, नेपाली जनताहरूको पीडा बुझ्छ भन्ने एउटा आश हो। एउटा आश लिएर हामीहरू हिँडेको छौँ। अब के हुन्छ अब फ्युचरमा त्यो हामी अहिले डिसाइड गर्नु सक्छौँ।
भोलिका दिनमा यदि राजाले काम गर्न सकेनन् भने त फेरि यही निकाल्नको लागि यही जुन अहिले व्यवस्था रहेको छ त्यो व्यवस्था निकाल्न त अलि असम्भवै छ होला नि त, के भन्नुहुन्छ यो बारेमा?
त्यो म बुझ्छु, तर एउटा एकचोटि चान्स त दिनु पऱ्यो। शेरबहादुर देउवालाई 5-5 6-6 चोटि चान्स दियो, राजालाई एउटैचोटि चान्स दिनु भएन हो नि? पोइन्ट हो नि, यो पोइन्ट हो नि। हो त्यही त, राजालाई पनि चान्स दिनु पऱ्यो नि त। राजालाई कसले चान्स दिएको छ र? त्यो दरबार हत्याकाण्डपछि कहाँ भयो र राजा? कति बस्यो राजा ल भन्नु त? राजगद्दीमा कति बस्यो राजा ल भन्नु त? अब अहिले बस्ने पालो हो कि अहिले यो पाँच छ चोटि यो प्रधानमन्त्री भएको बेलालाई यिनीहरूलाई लखेट्नुपर्छ कि राजा आउनै पर्छ नि देशमा।
अनि
अनि यो जेन्जीले, यो आन्दोलन जेन्जीले नै उठाएको हो, यो
हामीले यसरी भन्दै गर्दा राजा यति सजिलै आउँछन् जस्तो लाग्छ तपाईँलाई?
सजिलै आउने होइन, हामीले उहाँलाई कन्भिन्स गर्नुपर्छ। देशको प्रब्लमहरू उनीहरूलाई पनि थाहा छ कि हामी यो देशमा कति प्रब्लमहरू भइरहेछ भनेर, हामीहरू नेपालीहरूले कति प्रब्लमहरू फेस गरिरहेछ भनेर हामीहरूलाई थाहा छ नि त। त्यो राजाले पनि बुझ्नु पऱ्यो नि त। हो त्यही धारणा लिएर हामीहरू अगाडि बढ्दैछौँ। अब यति भन्दैछु,
जुन हाम्रो पार्टीगत नेताहरू छन् होइन, केपी शर्मा ओली तिनवटा पार्टी छ होइन, अब नाम चाहिँ अब सबैलाई अवगत नै छ, तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
तिनीहरूलाई के भन्न चाहन्छु भने अब तिनीहरूको टाइम सक्यो, घरमा बस्ने, बरु टिभी सिभी हेर्ने भएपछि हेर्ने, मुभी सुभी हेर्ने होइन, पोलिटिक्समा आउन पाउँदैन होइन। नत्र यो तिनवटा पार्टीलाई नेपालको कसैले एकजनाले पनि भोट हाल्दैन। यो तिनवटा पार्टी छ नि त, माओवादी, एमाले अनि काङ्ग्रेसलाई एकजनाले पनि भोट हाल्दैन ल चुनाव भइसकेपछि पनि। हजुर, सुशीलाको सरकार अहिले ठिकै छ भन्छु। अब म त्यति मैले ठिकै लाग्छ, अब मैले त्यति डिपली चाहिँ मैले अहिले स्टडी गरेको छैन उहाँको काम है, म पनि एउटा स्टुडेन्ट हो।